लो सबैजना माइ डियरहरूलाई चाहिँ welcome छ एनइबी प्रोमा। आज चाहिँ हामी एकदमै इम्पोर्टेन्ट टपिक जो चाहिँ केमिकल प्रोपर्टी अफ अल्कोहलको बारेमा आज हामी डिस्कस गर्न गइरहेका छौँ। अब before we start the chemical properties of alcohol हामीले अलिकति थोरै बुझ्नुपर्छ। हामीलाई के थाहा छ भने आरओएच भनेको चाहिँ के हो त? अल्कोहल हो। अझै यसलाई यसरी एक्सटेन्ड पनि हेरौँ हो, एउटा यसरी पनि हेरौँ। यो भनेको के हो? अल्कोहल हो। यहाँनिर चाहिँ तिम्रो तिनवटा टाइपको क्लेभेज हुन्छ। जस्तै यसमा के छ हाम्रो पार्सियली नेगेटिभ चार्ज, यसमा के छ पार्सियली पोजिटिभ चार्ज छ हो, यसमा के छ पार्सियली पोजिटिभ चार्ज छ। अब यो बोन्ड पनि टुक्रिन सक्छ हो, यो बोन्ड पनि टुक्रिन सक्छ यसमा। अर्को भनेको दुइटै पनि टुक्रिसके पछाडि छुट्टै रियाक्सन पनि हुनसक्छ। यहाँनिर के देखियो त? एउटा यो टुक्रियो भने एउटा क्लेभेज देखियो हैन, अर्को यो टुक्रियो भने अर्को क्लेभेज देखियो, अनि अर्को दुइटै टुक्रिँदाखेरिको क्लेभेजहरू हामी हेर्छौँ हो। अब मैले ढिलो नगरिकन म यसलाई अगाडि बढाइ नै हाल्छु, don't worry. अब हामी हेरौँ, के हेरौँ भन्दाखेरि पहिलो चाहिँ जस्तै हामीले यहाँनिर एउटा reaction involving breaking OH bond हेरौँ है त। ल मैले ढिलो नगरिकन यसलाई चाहिँ म तिनवटा लेक्चर बनाउँछु, don't worry. Reaction involving breaking अथवा क्लेभेज अफ यस्तो लेख्दा पनि हुन्छ OH बोन्ड। यो OH बोन्ड चाहिँ यसरी टुक्रिँदैछ हो। अब यसमा आईमा लेखौँ, रियाक्सन विथ एक्टिभ मेटलसँग गरौँ हामी, के हुन्छ? एक्टिभ मेटलसँग रियाक्सन गरौँ। जस्तै एक्टिभ मेटल भनेको के हो? लिथियम भयो, सोडियम भयो, पोटासियम भयो, एसेट्रा हो। अब के हुन्छ भन्ने कुरा हेरौँ है त। ल जस्तै अब हामीसँग के छ? अल्कोहल छ। हामी यो बोन्ड टुक्राउँदैछौँ। हामीले यहाँ के गर्यौँ? सोडियम हाल्यौँ, सम एमाउन्ट अफ हिट चाहियो हो। यसले के दियो? आर दियो। अर्को भनेको ओ छँदैछ, टुक्रियो, यसले यने बनायो हो। यसमा अब ब्यालेन्स गर्नलाई के थपौँ? एउटा H2 निस्किने भयो हो। यसमा 2 थपौँ, यसमा 2 थपौँ, यसमा 2 थपौँ। 2 थप्दाखेरि के भयो? ब्यालेन्स भयो। पहिला हेरौँ। भनिसके पछाडि यहाँ के देखियो? यो H2 ले के रिप्रेजेन्ट गर्यो? यसलाई भन्छौँ हामी सोडियम अल्कोक्साइड। यसलाई के भन्छौँ? Sodium hydro. अब यसले हाइड्रोजन ग्यास के गर्ने भयो त? H2 चाहिँ के गर्ने भयो? रिलिज गर्ने भयो। रिलिज गर्नुको अर्थ के हो भयो भने यहाँ हामीले बुझ्नुपर्छ यसले एसिडिक नेचर देखायो है। Note, it shows the acidic nature of alcohol. के देखायो त यसले? एसिडिक नेचर अफ अल्कोहल देखायो, मेन कुरा। ल अब हामी अरू अरूसँग पनि इक्जाम्पलहरू अरू अरू पनि हेरौँ हामी के केसँग रियाक्सन गर्न सकिन्छ। जस्तै मानौँ हामी इक्जाम्पलै हेरौँ न, इथानोलै हेरौँ, CH3 CH2 छ, OH छ। यसमा हामीले सोडियमसँग रियाक्सन गरायौँ, सम एमाउन्ट अफ हिट दियौँ हो। यसले के बनायो? CH3 CH2 ONA plus H2 release गर्ने भयो। 2 थप 2 थप 2 थप, हिट भयो, ब्यालेन्स भयो। ल यसलाई के भन्यौँ हामी? सोडियम इथोक्साइड। यो आयन आएकोले इथोक्साइड भयो है। ल यति कुरा बुझिहाल्यो होला। अब अरू पनि थप्न सकियो, जस्तै तिमीले टर्सरीमै थप न, केही हुँदैन, टर्सरी अल्कोहल अगाडि पढिसकेको छ हो। यसमा तिमी के गर? OH हाल हो, यो टर्सरी अल्कोहल भयो। यसमा लु पोटासियमै हाल तिमी हो। यहाँ के आयो अब? CH3 C, यसमा के छ हाम्रो? CH3 छ, यहाँ के छ? CH3 छ हो। यहाँ के आयो? OK आयो। अब यसलाई के भन्ने? पोटासियम हो। अब यहाँ हेर है, अब यहाँ कतिवटा छ नम्बर अफ कार्बन? चारवटा छ। अल्कोक्साइडको साटो के भन्नु पर्यो अब? यहाँ पोट्यासियम टर्सियरी पनि भन्नु पर्यो, टर्सियरी ब्युटोक्साइड भयो। ल यसरी तिमीले अरू धेरैवटा पनि गर्न सक्छौ, तिमीले यो पनि हाल्न सक्छौ, सेकेन्डरीमा पनि हाल्न सक्छौ, केही छैन फरक। ल यसलाई चाहिँ टर्सियरी 3 डिग्री अल्कोहल भन्छ। अब तिमी यसमै हाल न, आइसोप्रोपाइल अल्कोहल पनि यसैमा हाल न तिमी, यच भइहाल्यो। ल यसमा हालेर पनि हेर्न सक्छौ तिमी, यही ठ्याक्कै रिप्लेस आयो। यति कुरा बुझ्यो। अब के हुँदो रहेछ त, यसले एसिडिक नेचर चाहिँ के गर्यो त, यसले सबैभन्दा बेसिकल्ली सो गर्यो, एसिडिक नेचर सो गर्यो भन्ने कुरा चाहिँ हामीले अहिले यहाँबाट प्रष्ट हुनुपर्छ। ल अब अलिकति थोरै यो ब्रेकिङ जुन छ बोन्डकै, अहिले अलिकति हामी अलिकति घुमाउरो पाराले थोरै यसमा एसिडिक प्रोपर्टी पनि हेरौँ है त। ल यो अहिले 1 कै हो, यो हामी 1 नम्बरकै हेर्दैछौँ। यसमा चाहिँ हामीले के के गर्न सकिन्छ भन्ने पनि हेरौँ ल। Comparative study of acidic character पनि हेरौँ ल। के गर्ने भने comparative study of acidic character, ल यही क्यारेक्टर पनि हेरौँ न कम्पेरिटिभली। जस्तै H2O छ हो, यो हाइली एसिडिक हुन्छ, को भन्दा प्राइमेरी अल्कोहल भन्दा। अहिले हामी प्रुफ पनि गर्छौँ है। ल OH भइहाल्यो, यो भनेको फर्स्ट डिग्री अल्कोहल भयो। अनि त्यस पछाडि सेकेन्डरीको पालो आयो, CH OH CH3, अनि त्यस पछाडि मात्रै के हुन्छ, ल OH भयो, CH3 CH3, यो के हो थर्ड डिग्री, यो 2 डिग्री। अब यो किन भयो, कसरी भयो भन्ने कुरा पनि आउँछ होला। ल अब यसलाई अलिकति थोरै फरक तरिकाले हेरौँ ल। म ल्याङ्ग्वेजमा पनि लेखाइदिन्छु, you can also copy from your notebook. This order can be explained on basis of inductive, यसमा चाहिँ इन्डक्टिभ इफेक्ट देख्न पाइन्छ, त्यो पनि प्लस I effect देख्छौ तिमी, I effect. अब किन भन्दाखेरि अल्काइल are electron चाहिँ रिलिजिङ ग्रुपहरू हुन्छन्, रिलिजिङ ग्रुप्स हो। अब एक हिसाबले हेर्ने भने यो प्लस I group भन्दा पनि भयो अल्काइलहरूलाई। अब यहाँ के हुन्छ भने नि, यहाँ हेर है, तिमी एउटा इक्जाम्पलबाट बुझ। यहाँ हेर CH3, यहाँ CH2 छ है, CH2 OH छ। यसले के गर्यो भने नि इलेक्ट्रोन यतातिर रिलिज गर्यो कि, यहाँ हेर है, यतातिर के गर्यो, रिलिज गर्यो इलेक्ट्रोन। यसले के गर्यो, यताबाट यता इलेक्ट्रोन दियो। दिइसके पछाडि अब एसिडिक क्यारेक्टर बढ्नको लागि त जति धेरै H plus ion चाहिँ डोनेट गर्न सको, जति धेरै चाहिँ H plus ion donate गर्न सको त्यति नै एसिडिक क्यारेक्टर हुन्छ नि हैन। हामीले अगाडि पढाएको छ त्यो, तिम्रो चाहिँ ब्रोन्स्टेड लोरी कन्सेप्टमा पनि हैन हामीले पढेको छ। अब यही चिज चाहिँ यहाँनिर कसरी एप्लाई हुन्छ भने अब यहाँ चाहिँ जति के हुन्छ भने यो अक्सिजनमा इलेक्ट्रोन डेन्सिटी बढ्ने भयो के, सुन है, यसलाई घेर्ने भयो। घेरिसके पछाडि यहाँ त के छ त, बोन्ड छ नि त। यहाँ रे, यहाँ के छ, बोन्ड छ। यो बोन्ड त्यति सजिलैसँगले ब्रेक नहुने भयो। के कारणले गर्दाखेरि, इलेक्ट्रोन रिलिजिङ अथवा प्लस I effect लागेको कारणले गर्दाखेरि हो। हुन चाहिँ हुन्छ तर कम, एकदम कम भयो। अझै तिम्रो अल्काइल ग्रुपहरू, यो त तिमीले फर्स्ट डिग्रीमा हेऱ्यौ, अझै सेकेन्ड डिग्रीमा हेर्दा त तिमी के भेट्छौ, CH3, यहाँ OH छ हो। यहाँबाट के भइरहेछ, यहाँबाट पनि के लागिरहेछ त, यहाँ इलेक्ट्रोन डेन्सिटी बढिरहेछ क्या। यहाँ है इलेक्ट्रोन डेन्सिटी चाहिँ के भइरहेछ, यहाँबाट गइरहेछ नि त होइन। यो अक्सिजनमा इलेक्ट्रोन डेन्सिटी बढ्यो कि, बढिसके पछाडि यो कार्बनमा त के हुने भयो त, यो कार्बनमा इलेक्ट्रोन डेन्सिटी बढ्नु भनेको त यसलाई अक्सिजनलाई अझै मजाले तान्नु हो नि त, छुट्नै नदिनु हो कि। अनि त्यो भइसके पछाडि यसले के गरायो त, यसलाई एचलाई पनि अथवा त्यति सजिलै रिलिज हुन दिँदैन। एउटा कुरा त्यो भयो हो। यो कारणले गर्दाखेरि जति अल्काइल ग्रुपहरू चाहिँ बढ्दै गए त्यति धेरै नै के हुन्छन् त, यिनीहरू कम एसिडिक हुन्छन्। That is the best on the fact. त्यही भएर H2O चाहिँ के हुन्छ, अलिक एसिडिक हुन्छ, त्यस पछाडि प्राइमेरी हुन्छ, त्यस पछाडि सेकेन्डरी हुन्छ, त्यस पछाडि मात्रै थर्ड डिग्री हुन्छ। कुरा बुझ्यो कि बुझेन? बुझेन भने कमेन्ट पनि गर है, comment section totally free of cost छ। अब यसलाई अर्को ल्याङ्ग्वेजमा पनि हामी बुझ्न सक्छौँ नेक्स्ट वेमा। अब नेक्स्ट वे भनेको के हो भने जस्तै यहाँ हेर है, तिमीसँग मानौ ल, तिमीसँग यसरी बनाउनु अल्कोहलै छ ल, आर छ OH छ। पहिला ध्यान दिएर हेर, यदि यसमा हेर्ने हो भने यहाँ हेर, रिभर्सिबल रियाक्सनलाई पनि बुझ्नुपर्छ हामीले। यहाँ के छ, फरवर्ड भन्दा के छ त ब्याकवर्ड धेरै छ कि। ल अल्कोक्साइड आयन बनायो हो, यो भनेको अल्कोक्साइड एनायन हो। ल यो एनायन बनायो प्लस H plus पनि रिलिज भयो। तर यहाँ हेर त कम्पेरिटिभली के भइरहेछ त, रियाक्सन त कता ब्याकवर्ड सिफ्ट भइरहेछ। भनिसके पछाडि यो के छ त अनस्टेबल छ। यो के छ त H plus ion त बन्यो, तर यो चाहिँ फेरि के भइरहेछ त ब्याकवर्डतिर भइरहेछ। भन्न खोजेको चाहिँ के हो भने यसको इक्विलिब्रियम चाहिँ कता सिफ्ट भइरहेछ त, यता अगाडितिर ब्याकवर्डतिर भइरहेछ नि त हो। त्यो कारणले गर्दाखेरि यो अनस्टेबल छ हैन। अनि यसले पनि हामी एक्सप्लेन गर्न सक्छौँ हो। अब अझ इन्टेन्सिफाइङको कुरा पनि ल्याउन सकियो यहाँनिर। इन्टेन्सिफाइङ चाहिँ के छ त, यो चाहिँ अनस्टेबल छ यो कुरा, किनभने हाम्रो के छ त यो रिभर्सिबल रियाक्सनलाई हेर्ने हो भने रियाक्सन त कता सिफ्ट भइरहेछ, ब्याकवर्ड। इन्टेन्सिफाइङ भइसके पछाडि यो नेगेटिभ पार्ट जति नै भए पनि तिम्रो के हुन्छ त, यो यतातिर जान्छ, यता फ्लो हुन्छ है। त्यो भइसके पछाडि यो प्रोडक्ट बनिरहेको हुन्छ, यो बन्नुपर्ने चाहिँ यो हो, तर यो मजाले बन्दैन। यति कुरा बुझ्यो भने अब त्यो भइसके पछाडि अब यो नन फेभरेबल रियाक्सन भनौँ न अझ होइन, यसलाई अझ non favourable reaction is occur, यो फेभरेबल छ त छैन। त्यो कारणले गर्दाखेरि पनि के भयो त, हामीले यसलाई चाहिँ यसको एसिडिक क्यारेक्टरहरूको बारेमा पनि हामीले यसलाई यसरी एक्सप्लेन गर्न सकियो। अब हेर है त, अब अलिकति थोरै फेरि फरक तरिकाले म तिमीलाई एउटा एक्सप्लेन गर्छु, तिमीलाई झन् हेल्प हुन्छ। हामी यसैको कुरा हेर्दैछौँ। अब alcohol are basic in nature. अब यिनीहरू फेरि बेसिक पनि हुन्छन् अरे। अब यो कुरा तिमीलाई सुन्दाखेरि अचम्म पनि लाग्यो हो, लाग्न सक्छ। माने यहाँ कतिवटा छ, दुईटा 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 लोन पेयर इलेक्ट्रोन भयो हो। अब अर्को हामी कोसँग रियाक्सन गराउँदैछौँ, नर्मल H2 मोलिकुलसँगै रियाक्सन गराउँ हो। ल अथवा तिमी चाहिँ अझ H किन गराउने H2मा, ल H प्लसमै गराउ न, ल कुनै एसिडिक कम्पाउन्डसँग गराऊ हो। अब यसले के दिन्छ यहाँ हेर है, एउटा दिन्छ H plus ion हो। अब यहाँ हेर है, यहाँ के बनायो, यहाँ ल यो पनि यहाँ यच बनायो। भनिसके पछाडि यो प्रोटोन के भयो त, यहाँ प्रोटोन के भयो त, यसले यहाँनिर लियो नि त हो। यहाँ के गर्ने भयो, यो प्रोटोन जुन छ यसमा त नेगेटिभ चार्ज छँदैछ हाम्रो, यसले के गर्ने भयो, यहाँ एउटा गेन गर्ने भयो। गेन गरिसके पछाडि के भयो, लोन पेयर अफ इलेक्ट्रोन, अझै यसलाई तिमी यसो भन न, OH contain lone pair of electron हो, which can donate, यहाँ त which can, यसले चाहिँ डोनेट गर्ने भयो नि त, donate H plus acid due to this fact it shows dual nature. अब यो डुअल नेचर त देखायो, that means amphoteric nature, amphoteric substance नै भनौँ न। तिमीले सुनेको थियौ नि त, तिमीले त अल्कोहल मात्रै एम्फोथेरिक भनेर सुनेको थियौ भने अब यति बुझ्नु पर्यो, अल्कोहल पनि के हुँदो रहेछ त यहाँ रे, यसले त के गर्यो त, OH contain lone pair of electron which can donate. अब लोन पेयर अफ इलेक्ट्रोनले के गर्न सक्ने भयो त, यसले डोनेट गर्न सक्ने भयो होइन, H plus ion. सुन है, यहाँ हेर त, यहाँ के भयो त, यहाँ डोनेट भएको छ नि त हो। अब यहाँ हेर त, यहाँ के भइरहेछ त, H plus ion त यहाँ डोनेट भइरहेछ। अब यो आधारमा पनि हामी के भन्न सक्छौँ, अल्कोहलले चाहिँ के गर्दो रहेछ त, तिम्रो बेसिक क्यारेक्टर पनि देखाउँदो रहेछ। त्यो भएकोले गर्दाखेरि यसलाई हामी एम्फोथेरिक सबस्ट्यान्स पनि भन्न सक्छौँ। ओके, नबुझ्नेहरूले चाहिँ कमेन्ट गर्दै गर है। हामी त्यही अहिलेकै OH जुन छ यो OH कै केस हामी हेर्दैछौँ, बोन्ड ब्रेकिङको केस। अब यहाँ हेर है, जस्तै अब अहिलेको ए हेऱ्यौँ हामीले, अब बी हेरौँ। अब यसैलाई फेरि रियाक्सन विथ कार्बोक्साइलिक एसिड पनि हेरौँ न। अब यसैलाई स्टेरिफिकेसन रियाक्सन पनि भन्छ है। हो, जस्तै के छ भने अब तिमी जस्तै मान यसरी अल्कोहल बनाऊ, तिमीलाई सजिलो हुन्छ। यो OH एउटा यो के हो हाम्रो कार्बोक्सिलिक एसिड भयो। अब यसमा यच हाल, ओ छ, तिम्रो आर ड्यास छँदैछ, यो हाम्रो अल्कोहल भयो हो। अब तिमी के गर यहाँ, अब तिमीले गर्ने काम भनेको चाहिँ H plus ion यहाँनिर के भइरहेछ त, अरे H plus ion pass गर हो। यो भन्न खोजेको चाहिँ के हो भने कन्सन्ट्रेटेड H2SO4 हाल है, H2SO4 यदि हाल्ने हो भने यहाँबाट बोन्ड ब्रेक हुन्छ यहाँ है। अब यसले चाहिँ स्टर फर्मेसन गर्छ क्या, मेनली कुरा चाहिँ बुझ्नुपर्छ। R C double bond O R dash भयो, यो भनेको चाहिँ के हो, स्टर हो। अब यसलाई भन्ने हो भने चाहिँ के हो भने यसलाई के भन्छौँ भने हामी स्टर भन्छौँ हो। अब अर्को के आयो तिम्रो बाई प्रोडक्टको रूपमा H2 आयो। अब यसको स्मेल चाहिँ हेर है, स्मेल हेर्ने हो भने फ्रुटी स्मेल हुन्छ, फ्रुटी स्मेल भयो। एउटा फाइदाको कुरा चाहिँ के छ भने यसको फ्रुटी स्मेल हुनु नै स्टेरिफिकेसन अथवा हामी चाहिँ नर्मल्ली यो चाहिँ टेस्ट पनि गर्न सक्छौँ होइन। टेस्ट अफ अल्कोहलको लागि चाहिँ esterification reaction also the suitable. जस्तै अब एउटा इक्जाम्पल पनि हेरौँ, हालिहालौँ ल। यहाँ है, यो इथानोइक एसिड हाल्दैछु म, त्यसमा अब म एउटा राख इथानोल हालौँ हो, यो सेम एज it is हो। यो सेम हाल्ने हो भने यहाँ के बनायो CH3, यहाँ है, यो टक्क फेरि यो तिमीले बुझ्न नसक्लौ हो। अब यहाँ CH3 C double bond O C2H5, अर्को के निस्क्यो H2। अब यसको नेमिङ पनि त जान्नु पर्यो होइन। यो पार्ट के छ यहाँ है, यो पार्ट के छ, यो पार्ट के छ, यो इथाइलिन हो, इथाइलिन के अरे इथाइलिन सरी इथाइल इथानोएट, यो त इथाइल हो नि त, यो पार्ट इथानोएट, then इथानोएट AN इथानोएट, ई त हुँदैन, इथानोएट इथाइल इथानोएट भनिन्छ, ठिक छ। ल यसमा तिमीलाई मलाई जहाँसम्म लाग्छ गाह्रो भएन होला। हामी फेरि यो चिज चाहिँ जानियो भने उता टोटल्ली काम दिन्छ है। तिमीलाई कहाँ भन्छौ भने फेनोलमा, हामी फेनोल पनि पढ्छौँ, don't worry. जस्तै अब रियाक्सन विथ एसिड हेलाइड अथवा एसिड एनहाइड्राइडसँग पनि हामी रियाक्सन हेरौँ है त। ल सी नम्बर, यो सीकोमा केसमा reaction with acid halide, acid halide भनेको चाहिँ के हो भने यदि तिम्रो हेलोजन कम्पाउन्ड चाहिँ आएको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, अथवा एन्ड एसिड एनहाइड्राइड पनि भनौँ न, ठिक छ। ल एउटा यो बोन्ड भयो तिम्रो नर्मल डबल बोन्ड भयो Cl, यो यसलाई के भन्छौँ हामी, यसलाई भन्छौँ एसिड एनहाइड्राइड अथवा एसिड हेलाइड भन्छौँ। सेम अहिलेको जस्तै यच राख, ओ छ, आर छ, यहीँ यति बोन्ड ब्रेक भयो हो। यसले पनि तिम्रो in the presence of pyridine राख्नु पऱ्यो है। पाइराइडिन भनेको बेसिक सोलुसन भइहाल्यो, पाइराइडिन DINE पाइराइडिन। अब यो राख्दाखेरि के हुन्छ, यसले पनि स्टर बनाउँछ, C double bond O R, अर्को HCl, यसलाई are dash राख अथवा केही फरक पर्दैन। यसले के बनायो, एस्टर। अहिलेको जस्तै माथिको जस्तै तिमीले इक्जाम्पल हाल्न सक्छौ इथाइल इथानोएटको, केही फरक छैन। अब अर्को हेरौँ है त ल। अब चाहिँ रियाक्सन विथ ग्रिग्नार्ड रियाजेन्ट हेरौँ। रियाक्सन विथ ग्रिग्नार्ड रियाजेन्ट यहाँ है, तिमीले यसमा बुझ्न सक्छौ, यसमा मजा पनि छ। ग्रिग्नार्ड रियाजेन्ट भनेको आरएमजीएक्स हो, म्याग्नेसियम अल्काइल हेलाइड हो। यसमा के छ? यसमा पोजिटिभ चार्ज छ, यसमा नेगेटिभ चार्ज छ, यसमा पोजिटिभ चार्ज छ हो। अब यहाँ है तिमी के गर्दैछौ, फेरि अल्कोहल लिँदैछौ तिमी हो, ओ छ आर छ, alcohol partially negative charge partially positive charge भइहाल्यो ल। अब हेर यहाँको बोन्ड टुक्राउँ र यहाँको बोन्ड टुक्राउँ हो। यदि टुक्रिसके पछाडि यहाँ के आउँछ भन्ने कुरा इम्पोर्टेन्ट रहन्छ। जस्तै यहाँ के भयो, आरएच भयो हो। अर्को के आउँछ होला, यहाँ रे एमजिओआर ड्यास एक्स हुन्छ, म्याग्नेसियम अल्कोक्साइड हेलाइड हुन्छ। यो के हो, ग्रिग्नार्ड रियाजेन्ट, एउटा पार्ट टुक्रियो, यसले बनायो के, अल्केन बनायो। यति बुझ्यो भने भइहाल्यो, तिम्रो खतरा भइहाल्यो। जस्तै इक्जाम्पल हेर न, म्याग्नेसियम मिथाइल क्लोराइडै हेरौँ न हो। हामीले के हालौँ, एउटा यो C2H5 हालौँ ल, केही फरक पर्दैन। यो भनेको प्रायः जस्तो चाहिँ धेरै जस्तो हामीले चाहिँ बेसिकल्ली इथाइल अल्कोहललाई नै फोकस गरिरहेको हुन्छौँ। अब सम एमाउन्ट अफ हिट चाहिँ चाहिन्छ, हिट हालिदेऊ, केही फरक पर्दैन। अब कति बुकमा स्टर पनि लेखेको हुन्छ, स्टर लेख्दा पनि भयो होइन, ड्राई इथर सरी। अब यहाँ आर छ। अब भनिसके पछाडि यहाँ के भयो, यो बोन्ड यहाँबाट टुक्रिने भयो, एउटा यो बोन्ड टुक्रिने भयो। यहाँ के भयो, मिथेन बनायो, यहाँ ध्यान दिएर मिथेन बनायो। अर्को के छ यहाँनिर, अर्को हेर त यहाँ एमजी आयो, ओ C2H5 हो, यहाँ सिएल छ। अब यसलाई के भन्ने, सबैभन्दा यो त ठुलो कुरो भयो फेरि तिमीलाई, म्याग्नेसियम, यहाँ ध्यान दिएर हेर है, म्याग्नेसियम। अब यसलाई के भन्ने, यो इथोक्साइड हो नि त होइन, इथोक्साइड क्लोराइड, यसलाई के भन्छौँ, म्याग्नेसियम इथोक्साइड क्लोराइड भयो। यति भन्दै हाम्रो आजको चाहिँ यो जुन छ यो ओएचवालाको केस हामीले यतिमै सक्यौँ होइन। If you have any kind of problem with respect to this topic, please comment me. अनि अर्को नेक्स्ट च्याप्टर हेर्नलाई नभुल्नुहोला र यदि मन पर्यो भने मन पर्यो भनेर कमेन्ट पनि गरिदिनु होला, अनि मन परेको आफ्नो साथीलाई सेयर पनि गरिदिनु। अनि त्यहाँनिर सब्सक्राइबको बटन पनि छ होइन, यदि if you are new here please ट्याङ्ग यसो बजाइदिनु पनि होला है।